नमस्कार डाक्टर साहब।
नमस्ते, बस्नुहोस् न। जगतजी, भन्नुहोस् त।
जिउ पुरा भारी भइरहेछ, टाउको पनि दुखिरहेछ पुरा, जिउ पनि तातो छ, हेर्नु न, यसो खल्ती पसिना आउँछ।
ए।
3-4 दिन भयो। खोकी पनि सँगसँगै लागिरहेको छ। के गर्ने होला?
ओके, खै अलिकति त हुन्छ। अलिकति। ओके, हजुरलाई चाहिँ अलिकति ज्वरो आछ अनि घाँटीको भाग पनि अलिकति सुन्ना जस्तो देखिया छ र तपाईँको प्रेसर पनि अलिकति बढा छ। त्यस्तो आत्तिनु पर्ने खासै केही छैन।
त्यही त डाक्टर साहब, मैले त केही त्यस्तो चिसो सिसो पनि खाएको थिएन, कसरी भयो यस्तो?
हेर्नुहोस् जगतजी, अहिले यो मौसम परिवर्तनको समय छ अनि अहिले चाहिँ ठ्याक्कै चिसो सकिएर गर्मी सुरु भइरहेछ र गर्मीसँगै वर्षा पनि सुरु हुन्छ। यो मौसम परिवर्तनको समयमा हाम्रो शरीरको रोग प्रतिरोधात्मक क्षमता अलि कमजोर हुन्छ र हावामा धुलो धुवाँ र भाइरसहरू पनि सक्रिय हुन्छन्।
मौसमको कारणले पनि यस्तो हुँदो रहेछ डाक्टर साहब?
हो, यो धेरैजनालाई अहिले यस्तै भइरहेछ। यसलाई सिजनल भाइरल पनि भनिन्छ र यो त्यति आत्तिनुपर्ने कुरा केही छैन, किनभने केही सामान्य सावधानीहरू अपनायो भने यो छिटै निको हुन्छ।
अनि यस्तो बेला के कुरामा ध्यान दिनु पर्ला डाक्टर साहब?
सुन्नुहोस् है, सबैभन्दा पहिला तपाईँले प्रशस्त मात्रामा तातो पानी पिउनुहोस् र बाहिर निस्किँदा अनिवार्य रूपमा मास्क लगाएर निस्किनुहोस्, किनकि धुवाँ र धुलोलाई एलर्जी नहोस्। र अर्को कुरा चाहिँ केही दिनसम्म चिसो पानी खाँदै नखानुहोस् र बासी खानेकुरा त खाँदै नखानुहोस् है, बुझ्नुभयो नि?
औषधि नि?
म तपाईँलाई यहाँ केही सामान्य औषधिहरू लेखिदिन्छु, तर बाहिरको जथाभावी एन्टिबायोटिक चाहिँ नखानुहोस् है। र केही समयसम्म आराम गर्नुहोस् र घरमा चाहिँ एकदमै झोलिलो खानेकुराहरू चाहिँ प्रशस्त मात्रामा खानुहोस् र 3-4 दिनसम्म पनि तपाईँलाई ज्वरो निको भएन भने फेरि एकचोटि आउनुहोस् न है। ल।
हुन्छ, हस् डाक्टर साहब।
ल, हस्, हुन्छ। नेक्स्ट।
मौसम जानकारी लिने बानीले
रक्षा गर्छ सानो सावधानीले।